भएन भने मुलुक रहन सक्दैन। जो आर्थिक व्यथित यो मुलुकलाई ध्वस्त बनाउनका लागि, यो मुलुकमा विदेशीहरूको क्रीडा स्थल बनाउनका लागि यो रचिएको हो। त्यसैले जो 12 बुँदे सम्झौताले मुलुकमा केही पनि यो अन्तरिम सरकारले दिन सकेन र दुर्गा प्रसाईको आन्दोलनलाई मत्थर गर्नका लागि 12 बुँदे सम्झौता रचिएको अब प्रश्न हुन्छ। हामी त्यो 12 बुँदे सम्झौता यो सरकारलाई तुरन्त अविलम्ब यो बालेन सरकारलाई र गृहमन्त्रीलाई लागू गर। हामी 94% ओमकार परिवार 240 वर्षको राज संस्था हेर्नुहोस्, झुकियाएर कसैलाई पञ्चे बाजा बजाएर शपथ खाएर अब नेपाली जनताले छोड्दैन। त्यो पञ्चे बाजा शपथका दिन किन खाइएको थियो? हिन्दू, बुद्ध, किराँतहरूको हेर्नुहोस् यो अवस्थाले गर्दा धेरै अब बालेन सरकारले नाटक गरिरहनु पर्दैन। हामी बालेन सरकारले राजा ल्याइदिन्छ, वैदिक सनातन हिन्दू अधिराज्य ल्याइदिन्छ भनेर अब नेपाली चुप लागेर बस्दैनन्। तपाईँले दुर्गा प्रसाईलाई थुन्दैमा अब हत्केलाले सूर्य छेक्न सक्दैन। यो कायर सरकार हो, नेपाली जनताको सरकार होइन।